तपाईँलाई त्यो पक्की पुल किन बनाउन सक्नु भएन भन्न सोधिनँ वडा अध्यक्षज्यू। त्यो अस्थायी किसिमको त्यहाँको एउटा बच्चा, कोही जनप्रतिनिधिका बच्चाहरू यहाँ स्कुल जाँदाखेरि यो पुलबाट कटाएर पठाउन सक्छन् हिम्मत गर्न? मैले त्यहीँ भनेको थिएँ, कोही जनप्रतिनिधिले, कोही मन्त्रीका छोराछोरी, नाति नातिनाहरू त्यो काठको त्यो के भन्छ त्यो मुढोबाट, त्यो चिप्लो मुढोबाट तल बजारियो भने चाँदो फुट्छ, लगेर बगाउँछ, कहाँ पुर्याउँछ खोलाले, त्यहाँबाट ल जाऊ स्कुल जाऊ भनेर कसैले पठाउँछ? पठाउन सक्ला ती ठाउँमा बसेका मान्छेलाई? मैले त्यहाँबाट प्रश्न गरेको छु। यो प्रश्न तपाईँलाई मात्रै गरे होइन, मैले यो जो जसले यो कार्यक्रम हेरिरहेका छन् र जो जो जिम्मेवार निकायमा बसेर यो बजेटलाई तल र माथि, यता र उता भनेर आश्वासन बाँडिरहेका छन् यत्रो वर्षसम्म, उनीहरूलाई प्रश्न गरिरहेको छु मैले। तपाईँले चाहिँ के गर्न सक्नु पर्थ्यो भने त्यो अस्थायी किसिमको संरचना बनाएर त्यो जोखिमलाई न्यूनीकरण गर्न तपाईँले सक्नु पर्थ्यो।
होइन, अघिल्लो पटक हामी भत्किने बित्तिकै त्यो न्यूनीकरण गरेको, त्यो काठ पुरानो काठहरू भएको त्यो कुहिएर गयो। अनि त्यसपछि त्यहाँ समिति बनाएर आउनुहोस् तपाईँहरू भनेर त्यहाँको समिति नभई त हामीले काम गर्न सक्ने अवस्था भएन। हामीसँग वडाबाटै छुट्याउँछौँ, एउटा भर्याङ बनाएर पनि मान्छे हिँड्ने बाटो बनाऊँ, अर्को पक्की पुल नबनिन्जेलसम्मलाई भनेर साथीहरूलाई भनिरहँदा अनि उहाँहरूले फेरि हामी वैकल्पिक बनाउँछौँ भनेर अर्को बनाउनु भयो। अर्को बनाएपछि आफ्नो तरिकाले बनाएपछि हाम्रो इस्टिमेट नभइकन, इन्जिनियरले एस्टिमेट नभइकन हामीले त्यो अर्को अस्थायी खालकोलाई दिन सकिने अवस्था भएन। अब यसलाई तत्कालै हाम्रो रेड बुक निस्केपछि हामी तत्काल त्यसलाई समस्या समाधान।
तर त्यो बच्चाहरू जसरी हिँडिरहेछन्, भर्खरै अहिले बच्चा त्यहाँबाट झरेर टाउको फुटेर बच्चालाई बगाएर बच्चा तलमाथि केही भयो भने त्यो चाहिँ भवितव्य घटना हुन्छ कि त्यो राज्यले गरेको हत्या हुन्छ भनेर मलाई प्रश्न गर्न मन छ। त्यो बच्चालाई सरकारले मारेको हुन्छ कि मरेको हुन्छ होला?
अनि त्यसलाई अब हामी यस्तो छ, अब हामीले जुन गर्दा गर्दै आउनुहोस् भन्दा भन्दै साथीहरूलाई समेट्दा समेट्दै हामीले गर्न भ्याएनौँ र 25 गते पछाडि चाहिँ हाम्रो क्लोज भइहाल्यो। पैसा नछुट्याएको नि, पैसा नभएको नि होइन, त्यो अस्थायी किसिमको गर्ने थायी बनाउनलाई हामीसँग थिएन, अस्थायी बनाउन हामी सक्थ्यौँ, तर साथीहरूबाट सहयोग भएन।
तर तपाईँ अध्यक्षमा निर्वाचित भएको त 7 वर्ष हुन लाग्यो, तपाईँ त दोस्रो कार्यकाल फेरि निर्वाचित भएर आउनुभएछ।